समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूको सम्मानका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले गौरव सम्मान प्रदान गरेको छ। महानगरपालिकाको वडा नम्बर 8ले वडाभित्र बसोबास गर्नुभएका र विशिष्ट क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
एउटा राम्रो, सभ्य र विकसित समाज बन्नका लागि त्यहाँ बस्ने नागरिकहरूको ठूलो योगदान र भूमिका हुने गर्दछ। समाजलाई अगाडि बढाउन नागरिकहरूले आआफ्नो क्षेत्रबाट पुर्याएको योगदानको उच्च कदर र सम्मान गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले गौरव सम्मान तथा अभिनन्दन कार्यक्रम सम्पन्न गरेको छ। वडावासीहरूमा समाजका लागि उदाहरणीय काम गर्ने व्यक्तित्वहरूलाई थप प्रोत्साहन, कदर र हौसला प्रदान गर्न वडा कार्यालयले सम्मान कार्यक्रमको आयोजना गरेको हो। सम्मान कार्यक्रममा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी पुस्ताहरूले आफ्ना पुर्खाले गरेका योगदानलाई सम्झँदै त्यसको कदर गर्नु नै ज्ञान र अनुभवको निरन्तरता भएको र वडावासीहरूको योगदानको सम्मान गर्नु भनेको समग्र समुदायको कदर गर्नु हो भन्ने धारणा राख्नुभयो।
सम्मानित व्यक्तिहरूले पनि कार्यक्रमलाई एकदमै धेरै महत्त्व दिनुभएको मैले पाएँ। एकाधजना छाडेर बाँकी सम्मानको सूचीमा आउनुभएको सबै आउनुभएको छ। कतिसम्म मैले आज पाएँ भने कति छोराको सम्मान लिन बा आउनुभएको छ, बाको सम्मान लिन छोरा आउनुभएको छ। त्यतिसम्मको वडा नम्बर 8ले आज गर्नुभएको कार्यक्रमलाई सम्मानित व्यक्तिहरूले महत्त्व दिनुभएको छ, किनकि यो महत्त्वपूर्ण पनि छ। समाज यसरी नै बनेको हुन्छ। केही व्यक्तिहरूको ठुलो योगदान रहन्छ र पछाडिको पुस्ताहरूले त्यो योगदानलाई सम्झियो भने त्यो पुस्ताले गरेको योगदानलाई पनि अगाडि आउने पुस्ताले सम्झँदै जाने हो। त्यो विजडम र एक्सपिरियन्स भनेको कुरा सानो कुरा होइन। वडा नम्बर 8ले आज गरेको कार्यक्रमलाई मैले त्यस कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भन्न ठानेको छु, किनकि यही वडा नम्बर 8मा यहीँ बस्ने विभिन्न महानुभावहरूले विभिन्न ठाउँबाट विभिन्न तरिकाले योगदान पुर्याइराख्नु भएको छ भन्ने कदर गर्ने कुराले नै यो सिङ्गो कम्युनिटीको भ्यालु रहने हो। त्यसैले आशाजी र सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आशामान सङ्गतले सम्मान कार्यक्रमको सुरुवातसँगै हरेक वर्ष निरन्तर रूपमा सम्मान कार्यक्रम सञ्चालन गरिने र उक्त कार्यक्रम मार्फत वडाको पहिचान देशभरि स्थापित हुने अपेक्षा राख्नु भएको थियो।
हामीसँग लायन्सको लिडरको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग अर्थविदको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग प्रथम राष्ट्रपतिको रूपमा व्यक्तित्व हुनुहुन्छ, हामीसँग कथा कला संस्कृतिको धनीहरू हुनुहुन्छ। म्युजिकमा हेऱ्यो भने म्युजिकमा त्यतिकै पुरा देशैभरि चाहिँ कहलिएका नामहरू हामीसँग छन्। सङ्गीतमा हेऱ्यो भने त्यतिकै छ, हामीसँग डक्टर हेऱ्यो भने डक्टर त्यस्तै छ, इन्जिनियर हेऱ्यो भने इन्जिनियरहरू त्यत्तिकै सङ्ख्यामा छ। उद्यमीको रूपमा हामीले हेऱ्यौँ भने उद्यमी हामीसँग एकदम गर्व गर्न लायकका उद्यमीहरू हुनुहुन्छ भने हाम्रो यहाँको धर्म संस्कृति कला र संस्कार संस्कृतिलाई जोगाउने सम्पूर्ण व्यक्तित्वहरू पनि यही हुनुहुन्छ। यी सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले खोज्दै गर्दा, छान्दै गर्दा त्यो छान्ने क्रममा चाहिँ आज को को पर्नुभयो उहाँहरू सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जो जो आज पर्नुभएको छैन, यो आज सुरुवात हो, यो अन्तिम कार्यक्रम होइन, यो वडा कार्यालयले गरेको यो सुरुवात हो। यो सुरुसँगै क्रमशः हरेक वर्ष यो कार्यक्रम गर्दै जानेछौँ।
विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याई समाजमा आफ्नो छुट्टै स्थान बनाउन सफल व्यक्तित्वहरूलाई गरेको सम्मानले आगामी दिनमा आफ्नो वडाबाट पनि यस्ता सम्मान कार्यक्रम सञ्चालन गर्ने योजना रहेको वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाको भनाइ छ।
101 व्यक्तित्वहरूको यहाँ सम्मान भइरहेको मैले पाएँ। चाहे खेलकुद क्षेत्रमा होस्, चाहे सम्पदा क्षेत्रमा होस्, चाहे सङ्गीत क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, कानुन क्षेत्रमा होस्, सम्पूर्ण क्षेत्रमा एक किसिमको उहाँहरूको नाम राष्ट्रिय अन्तर्राष्ट्रियले खोजिरहेको व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान गर्ने व्यक्तिहरूकै मैले उसमा चाहिँ सुरक्षा क्षेत्रमा होस्, यहाँ सबैको सम्मानित भएको मैले पाएँ। मलाई गर्व लागेको छ। हाम्रा थुप्रै व्यक्ति सबैको नाम लिन म सक्दिनँ, तैपनि मैले के देखिरहेको छु भने राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँहरू सबै मलाई लाग्छ सम्मानित एवं स्थान बनाउन सक्ने व्यक्तित्वहरू नै मैले देखिरहेको छु। यसै गरी 7 वडामा छ पनि होला यो सम्मान गर्ने क्रमहरू रहेको छ र आज यहाँ सम्मानित भइरहेको हुँदा मलाई यो कार्यक्रम धेरै वर्ष अगाडि गर्न पनि मन लागिरहेको थियो, विभिन्न कारणवश गर्न सकिरहेको थिएन। आज 8 नम्बर सुरु भयो, हामी कहाँ पनि यो निरन्तरता रहनेछ।
विकास केवल भौतिक संरचनामा मात्र सीमित नभई असल नागरिकको सम्मान र प्रोत्साहनसँग पनि जोडिएको बताउनुहुँदै वडा नम्बर 8 की वडा सदस्य सरस्वती राज भण्डारीले समाजका प्रतिभालाई हौसला दिनका लागि सो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
विकास केवल सडक, भवन र भौतिक संरचना मात्र सीमित नभई असल नागरिकको पहिचान र सम्मान र प्रोत्साहन पनि हो भन्ने लागेर नै आज हाम्रो यो कार्यक्रम आयोजना गरिएको हो। स्थानीय तह जनप्रतिनिधिको दायित्व नागरिकका समस्याको समाधान मात्र नभई, आजको समाधान मात्र नभई समाजका सकारात्मक कार्य र प्रतिभालाई सम्मान र प्रोत्साहन गर्नु पनि भएको हुँदा सम्मानित व्यक्तिहरूको सङ्घर्ष, लगनशीलता र समर्पण नयाँ पुस्ताका लागि प्रेरणा बनोस्।
कार्यक्रममा सम्मान पाउनुभएको वडावासीहरूले वडाले गर्दै आइरहेको काम र सम्मान कार्यक्रमको बारेमा आआफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
तपाईँहरूले सबैलाई सम्मान दिनुभएको छ। तपाईँबाट सम्मान पाउने व्यक्तिहरू अवश्य पनि यो वडाको उत्थानको लागि, यो वडाको सम्पन्नताको लागि, यो वडालाई अझै राम्रो बनाऊ भन्ने विचारबाट उनीहरूले तपाईँलाई सुझाव दिनेछन्, तपाईँको साथ साथ मिलेर कार्य गर्नेछन्।
यो जुन आज सम्मान कार्यक्रम गर्नुभएको छ, सम्मान कार्यक्रम गर्नुहुँदाखेरि जुन हौसला, यो आफूलाई अझ थप हौसला र को व्यक्ति कुन स्थानमा र कहाँ कार्यरत हुनुभएको छ र कसले कुन स्थान प्राप्त गरेको छ भन्ने कुरा आज यसै सभाहरूबाट र एक अर्कामा चिनापर्ची हुने मौका पाउने अवसर पाएको छु।
अभिनन्दन समारोहमा समाजका मार्गदर्शकका रूपमा रहनुभएका ज्येष्ठ नागरिकहरू तथा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधि तथा स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। वडाले गरेको विशिष्ट व्यक्तित्वहरूको सम्मानले नयाँ पुस्तामा पनि समाजका लागि सकारात्मक र उदाहरणीय काम गर्ने प्रेरणा मिल्ने विश्वास गरिएको छ।